आज हामी महावीर पुनको जीवन, उहाँको सङ्घर्ष अनि उहाँको यात्राबाट सिक्न सकिने पाठहरूमा अलिक गहिरिएर कुरा गरौँ है त।
हुन्छ।
उहाँबारे लेखिएका जीवनी, अरू लेखोटहरू हेर्दा खास गरी चुनौतीहरूलाई कसरी अवसरमा बदल्नुभयो भन्ने पाटो चाहिँ रोचक छ।
एकदम।
नेपालको दुर्गम गाउँमा वायरलेस इन्टरनेट अनि राष्ट्रिय आविष्कार केन्द्र, यी त उहाँका ठूला पहिचानै भए।
हो, र उहाँको कथा प्राविधिक सफलता मात्रै होइन नि, यो त मतलब कसरी दृढ रहने, कसरी एकदमै सरल जीवन बाँच्ने अनि समाजको लागि केही गर्ने भन्ने एउटा गजबको उदाहरण हो।
हो त।
हामीले हेरेका स्रोतहरूले उहाँको बाल्यकालदेखि अहिलेसम्मका अनेकौं बाधा अनि ती पार गर्ने उहाँका अचम्मका तरिकाहरूबारे बताउँछन्। आज यिनै कुराहरूलाई अलि खोतलौँ न त।
ल सुरु गरौँ न त उहाँको बाल्यकालबाटै म्याग्दीको त्यो एकदमै विकट गाउँ नाङ्गी।
नाङ्गी।
स्रोतहरूले भन्छन् त्यहाँ न राम्रो स्कुल न स्वास्थ्य चौकी, आधारभूत कुराहरू नै थिएनन्।
हो, घन्टौँ हिँडेर स्कुल जानुपर्ने रे। उहाँमा त्यो के रे जस्तोसुकै अप्ठ्यारोसँग पनि जुझ्न सक्ने क्षमता विकास गर्यो। उहाँ आफैले पछि भन्नुभएको छ नि, जीवनका सबैभन्दा प्रतिकूल परिस्थितिमा कसरी बाँच्ने भन्ने सिकाइ त्यहीँबाट मिल्यो भनेर।
हो र?
पढ्नकै लागि परिवार तराई झर्नु पर्यो अनि पछि आफैले 12-13 वर्ष शिक्षक भएर आफ्ना भाइबहिनीलाई पढाउनु, यसले देखाउँछ नि शिक्षाप्रतिको लगाव कति गहिरो थियो भनेर।
साँच्चै। अनि अमेरिकाबाट पढेर फर्केपछि त झन् ठूलो सपना पो देख्नुभएछ गाउँमा वायरलेस इन्टरनेट।
हो, तर त्यो बेलाको अवस्था सोच्नुहोस् न, एकातिर विकट पहाड, अर्कोतिर पैसाको अभाव,
अनि सरकारको पनि खासै चासो छैन।
त्यसमाथि माओवादी द्वन्द्वले गर्दा उपकरण ल्याउन पनि बन्देज, कस्तो गाह्रो अवस्था।
यस्तोमा कसरी सम्भव भयो होला त? सामान्य मान्छेले त हात उठाउँथ्यो होला।
हो त नि। तर स्रोतहरूले देखाउँछन् यहीँनिर महावीर पुनको त्यो अद्भुत मतलब समस्या समाधान गर्ने खुबी देखिन्छ।
कसरी?
उहाँले के गर्नुभयो भने बीबीसीलाई इमेल लेखेर सहयोग माग्नुभयो।
ए, बीबीसीलाई?
अनि स्वयंसेवकहरू, दाताहरू जुटाएर रुखमा टिभीको त्यो पुरानो डिस एन्टेना जोड्ने।
साँच्चै रुखमा?
हो, अनि काम नलाग्ने फ्याँकेका कम्प्युटर मर्मत गर्ने, सानो पानीगड्डाबाट बिजुली निकाल्ने, यस्ता उपाय लगाउनुभयो।
गजब।
यहाँ एउटा गहिरो पाठ छ जस्तो लाग्छ मलाई। उहाँले हाइटेक समाधान खोज्नु भएन कि बरु गाउँमै जे भेटिन्छ काम नलाग्ने ठानिएका लो-टेक कुराहरूबाटै अभूतपूर्व नतिजा निकाल्नुभयो। यो जुगाड इनोभेसन नै उहाँको सफलताको एउटा सूत्र हो।
साँच्चै रुखमा टिभी डिस जोडेर इन्टरनेट, यो त सुन्दा पनि अचम्म लाग्ने उपाय रहेछ। अनि यो इन्टरनेटको सफलतापछि पनि सङ्घर्ष रोकिएन, होइन त?
रोकिएन।
राष्ट्रिय आविष्कार केन्द्र र त्यो बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना चलाउने अभियानमा पनि उस्तै दौडधुप देखिन्छ नि।
हो, उस्तै सङ्घर्ष। केन्द्र र कारखानाका लागि त आफ्नै जग्गा दिनुभयो।
हो र? आफ्नै जग्गा?
पैसा जुटाउन आफ्नै आत्मकथा सम्झना, सपना र अविरल यात्रा त्यो किताब बोकेर जिल्ला जिल्ला डुल्नुभयो।
ए,
यसमा उहाँको त्यो आँट, जसलाई उहाँ आफै अलिकति मूर्ख बन्नुपर्छ भन्नुहुन्छ नि, त्यो देखिन्छ। स्रोतहरूले उहाँको यो आँटलाई एकदम जोड दिन्छन्, तर सँगसँगै त्यो साधारण जीवनशैली, पुरानो चप्पल, हाफ कट्टु, अरूले दिएका लुगा लगाउने, 30 वर्षसम्म लुगा नकिन्ने बानी।
हो, त्यो पनि सुनेको थिएँ मैले, 30 वर्ष।
यसले देखाउँछ कि उहाँको ध्यान कहाँ थियो। व्यक्तिगत सुखमा होइन, लक्ष्यमा थियो। उहाँ भन्नुहुन्छ नि, जीवन सरल बनायो भने तनाव कम हुन्छ।
यो साधारण जीवनशैली त लोभलाग्दो छ, तर के स्रोतहरूले उहाँको यो बानीले आविष्कार केन्द्र जस्ता ठूला परियोजना चलाउन कुनै व्यावहारिक कठिनाई ल्यायो कि ल्याएन त्यसबारे केही भन्छन्?
स्रोतहरूले त्यस्तो व्यावहारिक कठिनाईबारे त खासै बोलेको पाइँदैन, बरु यसलाई उहाँको समर्पण, उहाँको सादगीको रूपमा प्रस्तुत गर्छन्।
ए हो।
तर उहाँको काम गर्ने शैली हेर्दा स्रोत जुटाउन जति सङ्घर्ष गर्नु पर्यो नि, त्यसले पनि केही सङ्केत गर्छ कि मतलब परम्परागत संस्थाहरूभन्दा फरक ढङ्गले चल्दाका आफ्नै चुनौती हुन्छन्।
त्यो त हो।
फेरि उहाँ अरूलाई प्रेरणा खोज्नुभन्दा पनि आफ्नो क्षमता आफैले बुझेर आफूबाट आफैले प्रेरणा लिएर काम गर भन्नुहुन्छ।
यो पनि महत्त्वपूर्ण कुरा हो, आत्मनिर्भरता।
हो, यो आत्मनिर्भरताको सोच पनि उहाँको काम गर्ने तरिकाको एउटा महत्त्वपूर्ण पाटो हो।
त्यसोभए महावीर पुनको जीवनबाट हामीले सिक्ने मुख्य कुरा के हो त? सार के हो?
उहाँको जीवनले के देखाउँछ भने विकट ठाउँमा जन्मिएर अभावै अभावमा हुर्किएर पनि ठूलो सपना देख्न र त्यसलाई पूरा गर्न सकिन्छ।
एकदम।
सङ्घर्ष भनेको बाटो छिक्ने पर्खाल मात्र होइन रहेछ, त्यो त बरु साहस, सरलता, नयाँ सोच्ने क्षमता अनि आत्मविश्वास बढाउने माध्यम बन्दो रहेछ।
हो, एकदमै। उहाँको कथाले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ।
हो, र अन्त्यमा एउटा प्रश्न मनमा आउँछ कि के साँच्चै ठूला लक्ष्यहरू हासिल गर्नका लागि कहिलेकाहीँ समाजले मूर्खता नै भन्न सक्ने आँट र त्यो परम्परागत सोचभन्दा बाहिर निस्कने हिम्मत त्यो अनिवार्य नै हुन्छ त?
यो विचारणीय प्रश्न हो।
हो, यसमा घोत्लिन सकिन्छ।